नमस्कार। शिव महापुराणमा दक्षलाई वर प्राप्ति वर्णन भनेर लेखेको रहेछ। त्यो कसरी शिवजीले दक्षलाई वर कसरी दिनुभएको रहेछ, हामीले त सुनेका थियौँ दक्ष प्रजापतिको शिरै काटिदिएको। त्यसो हुनाले अब यो दक्ष वर प्राप्ति वर्णन म भन्दैछु। नारद उवाच, नारदजीले भन्नुहुन्छ, ब्रह्मन् शम्भुवर प्राज्ञ सम्यक गौतम तया नग शिव शिवा चरित्रं च पावितं जन्ममेयित इदानीं वद दक्षस्तु तव कृत्वा दृढव्रत कं वरं प्राप देव्यास्तु कथं सा दक्षजाभवत्। ब्रह्मोवाच, शृणु नारद धन्यस्तं मुनिभिर्भौतितोऽखिलै तथा तेपि तपो दक्षो वरप्राप च सव्रत मदाज्ञं तं सुधीर्दक्ष समादाय मयि दीप अयातष्टु चतां देवी तत्कामो जगदम्बिकाम्। शिरोदत्तरतिरस्तां तां कृत्वा हृदये स्थितां तपस्ततो सवारे द्रष्टु प्रत्यक्षतोऽम्बिकाम्। दिव्यवर्षेण दक्षस्तु सहस्राणां त्रयं समा तपश्चचार नियतं समेतात्मदृढव्रत। मरुतासु निराहारो जलाधारी च पर्णभुक् एवं निनायतं काल चिन्तयतं जगन्मयीं। दुर्गा ध्यान समासौत चिरं कालं तपोरत नियमैर्भविर्देवी माराधायति सुव्रत। ततो यमादियुतसि दक्ष मुनिसत्तमा जगदम्बा पूजयेत प्रत्यक्ष भवच्छिवा। तत प्रत्यक्षतो दृष्टा जगदम्बा जगन्मयीं कृतकृत्तामधात्मानं मेने दक्ष प्रजापति। सिंहस्तां कालिकां कृष्णं चारुवक्त्रां चतुर्भुजां वरदा भयनीलाब्ज खड्गहस्तां मनोहरां अरक्तनयनां चारु मुक्तकेशीं जगत्प्रभुं तुष्टाव वाग्वी चित्राभिः सुप्रणाम्याथ सुप्रभां। दक्षोवाच, जगदम्ब महामाये जगदीश महेश्वरी कृत्वा कृपा कृतं नमस्ते तो दर्शितं स्वभूर्भुव। प्रसीद भगवत्यादय प्रसीद शुभरूपिणी प्रसीद भक्तवरदे जगन्माये नमस्तुते। ब्रह्मवाच, इति तुत्ता महेशानि दक्षिण प्रयतात्मना उवाच दक्ष ज्ञात्वापि स्वयं दक्षेशितः पुनः। देव्यवाच, तुष्ट्वां दक्ष भवत सद्भवत्या ह्यनया वृषं वरं वृष्णेषु स्वाभीष्टं नादेयं विदते तव। ब्रह्मोवाच, तदम्बा वच श्रुत्वा ततो दक्ष प्रजापति सुप्रैष्टतरं प्राह नामं च तां शिवां। दक्षोवाच, जगदम्ब महामाये यदि तं वरदा मम मद्वच शृणु सुप्रीता मम कामं प्रपूरय। मम स्वामी शिवो यो हि स जातो ब्रह्मण सुत रुद्रनाम पूर्णरूपावतार परमात्मन। तवावतारो नो जात का तत्पत्नीं भवेदत तमोहाय महेशानमवतीर्य क्षितौ शिवे। तवृते त्ववृते तस्य मोहाय न शक्तान्य कदाचन तस्मान् मम सुता भूत्वा हर जाया भवाधुना। एतं कृत्वा सुलीलां च भवत्तं हरमोहिनी ममे वैश्यवरो देवी सत्यमुत तवाग्रत। कथं न केवलं तेऽस्मि सर्वेषां जगतामपि ब्रह्मा विष्णु शिवानां च ब्रह्माणां प्रेतो ह्ययं। ब्रह्मवाच, इत्याकर्णप्रदेशस्य वचनं जगदम्बिका प्रत्युवाच विहस्यति मृत्वात्तं मनसा शिवम्। देव्युवाच, ततः प्रजापते दक्ष शृणु मे परमं वच सत्यब्रवीति मद त्वद्भक्त्या सुप्रसन्नाखिल प्रदा। अहं तव सुता दक्ष तज्जायायां महेश्वरीं भविष्यामि न सन्देहः त्वद्भवति वशवर्तिनी। तया तथा यत्न करिष्याम्यो तव कृत सुदोषं हरजाय भविष्यामि तद्वरं प्राप्य चानघ। नान्यथा कार्यसिद्धिर्हि निर्विकारो च स प्रभो विधिर्विष्णु च संसेव्य पूर्ण एव सदाशिव। अहं तस्य सदा दासी प्रिया जन्मनि जन्मनि मम स्वामी सवै शम्भुर नानारूपधरोऽपि वरप्रभाभाद भ्रुकुटे रवातीर्णो विदेश च अहं तद्वरतो पिया वतरिष्ये तदाज्ञया।
गच्छ सभवनं तात मयाज्ञप्ता च दूतिका हरजाया भविष्यामि भूत्वा ते तनया चिता। यदुत्तम तद्वचो दक्ष शिवाज्ञां प्राप्य चेतसि पुनः प्रवाच सा देवी स्मृतां शिव पदाम्बुजम्। परन्तु प्रणआधेयो मनसा च प्रजापते श्रावयिष्यामि तं ते तं वै सत्यजानीनो मृषा। यदा भवान् मयि पुनर्भवेन्मन्दा दरस्तथा देहं त्यजे निजं सत्य स्वात्मन्यस्म तवेतरम्। एष दत्त तव वर प्रतिसर्गा प्रजापते अहं तव सुता भूत्वा भविष्यामि हरिप्रिया। ब्रह्मोवाच। एवं भूता महेशानि दक्षं मुख्य प्रजापतिम् अन्तर्दधे द्रुतं तत्र सम्यक् दक्षस्य पश्यत। अन्तर्हितायां दुर्गायां सदक्षोऽपि निजाश्रमं जगाम च मुदं लेभे भविष्यति सुते शिशा। इति श्री महापुराणे द्वितीयां सतीखण्डे दक्ष वर प्राप्ति वर्णनं नाम प्रथमोऽध्याय। यस्तो पो भनियो, पारायण त यस्तो भनियो। अब कथा कस्तो हुन्छ? नारदजीले भने, हे ब्रह्माजी, शिव बहुत बुद्धिमान निष्पाप, तपाईँले ठिक भन्नुभयो। शिव शिवाको चरित्र सुनाएर तपाईँले मेरो जीवन पवित्र गरिदिनु भयो। यस समय तपाईँले भन्नुहोस् कि दृढव्रत दक्षले तपस्या गरेर कस्तो वर पाए अनि उनी देवी कसरी दक्षकी कन्या भइन्। ब्रह्माजीले भने, हे नारदजी, तपाईँ सबै मुनिहरूमा भौतिकको कारण धन्य हुनुहुन्छ। कुन प्रकार दक्षले तप गरे अनि जसरी उनीले वर पाए। मेरो आज्ञादेखि विद्वान दक्ष उही कार्यको सिद्धिका लागि जगदम्बिकाको उपासना गर्न के कुरामा लागि गए। क्षीर समुद्रको उत्तर किनारमा उनी देवीको मनमा धारण गरेर जगदम्बाको दर्शन गर्ने इच्छादेखि उनी तपस्या गर्न लागे। दृढव्रत दक्षले 3000 दिव्य वर्ष तक तपस्या गरे। पत्राहार, जलाहार, निराहार तथा वायुको आहार गरेर जगन्मयी देवीको गरेको हुँदा धेरै समय बिताएका थिए। यस्तो सुव्रत दुर्गाको ध्यानमा मन लगाएर बहुत समय तक तपस्या गरिरहे अनि अनेक नियमदेखि देवीको आराधना गरिरहे। हे मुनिवर, यस प्रकार नियमपूर्वक जगदम्बाको पूजा गरेको हुँदा दक्ष प्रजापतिको अगाडि शिवा प्रत्यक्ष हुन गइन्। तदन्तर जगन्मयी जगदम्बाको प्रत्यक्ष देखेर दक्ष प्रजापतिले आफ्नो सफल मनोरथ पुरा भएको सम्झिएका थिए। उनी सिंहमाथि सवारी गरी कृष्णवर्णयुक्ता कालिका, सुन्दर मुख, चार हात, वर एवं अभयको दिनेवाली, नीलकमल एवं तलवारको हातमा धारण गरेकी थिइन्। सबैको मन हरण गर्नेवाली थिइन्। लाल नेत्रवाली, खुलेका हृदय कपालवाली, संसारकी माता तथा सुन्दर कान्तिवाली उनी भगवतीको प्रणाम गरेर सुन्दर वाणीद्वारा उनको स्तुति गरे। दक्ष प्रजापतिले भने, हे जगदम्बा महाभागा, संसारकी स्वामिनी महेश्वरी, तपाईँको कृपा गरेर आफ्नो स्वरूप मलाई देखाइदिनु भयो, अत तपाईँलाई नमस्कार छ। हे आदि भगवती, हे शिवा रूपिणी, हे भक्तको वर दिनेवाली, हे संसारकी माया स्वरूप तपाईँ प्रसन्न हुनुहोस्, तपाईँलाई नमस्कार छ। ब्रह्माजीले भने, हे मुनिवर, यस नियमवाला दक्ष प्रजापतिद्वारा यस प्रकारको स्तुति सुनेपछि दक्षको इच्छा जानेर पनि दक्ष प्रजापतिले भन्न लागे। देवीले भनिन्, हे दक्ष प्रजापति, तपाईँको यस भक्तिदेखि म अत्यन्त प्रसन्न भएकी छु। तपाईँ आफ्नो इच्छा भएको वर माग्नुहोस्, तपाईँको सबै कुरा दिन सक्नेछु। ब्रह्माजीले भने, तदन्तर दक्ष प्रजापतिले जगदम्बाको वाणीको सुनेर अत्यन्त प्रसन्न भएर बारम्बार शिवाको प्रणाम गरेर भन्न लागे। दक्ष प्रजापतिले भने, हे जगदम्बा, हे महामाया, यदि तपाईँ मलाई वर दिन चाहनुहुन्छ भने मेरो प्रार्थनाको प्रेमपूर्वक सुनेर मेरो इच्छाको पूर्ण गरिदिनुहोस्। मेरो स्वामीजी शिव हुन्, उनी ब्रह्माका पुत्र रुद्र हुन् अनि परमात्माको पूर्ण अवतार छ। अझै तक तपाईँको अवतार भएको थिएन, उनकी पत्नी कुन थिइन्? अत हे शिव, तपाईँको भूलोकमा अवतार लिएर तपाईँले आफ्नो वशमा गरिदिनुहोस्। तपाईँको अतिरिक्त तपाईँको मोहित गराउन कोही समर्थ छैन। यसकारण तपाईँ मेरो कन्या भएर शिवजीकी पत्नी हुन जानुहोस्।
भनेर वर मागे। हे देवी, मेरो इच्छाको वर यही हो। तपाईँको अगाडि मैले सत्य भनेको छु। यसमा न केवल मेरो स्वार्थ छ, अपितु सम्पूर्ण संसारको अनि ब्रह्मा विष्णु शिवको पनि स्वार्थ हो। यस तपस्याको लागि मलाई ब्रह्माजीले प्रेरित गरेका थिए। ब्रह्माजीले नै भनेर यो तपस्या बसेको। ब्रह्माजीले भने, जगदम्बिका दक्ष प्रजापतिका यस्ता वचनको सुनेर मनमा शिवजीको ध्यान गरेर हाँसेर भन्न लागिन्। देवीले भनिन्, हे तात दक्ष प्रजापति, तपाईँ मेरो बात सुन्नुहोस्। म तपाईँसँग सत्य बोलिरहेको छु। म प्रत्यक्ष भएपछि सबै कुरा दिन सक्दछु। म तिम्रो भक्तिदेखि भस्म रहेर तिम्रो पत्नीको हो। म तिम्रो कन्या भएर उत्पन्न हुनेछु, यसमा कुनै सन्देह छैन। म अत्यन्त कठोर तपस्या गरेर त्यसको प्रयत्न गरौँला, जसमा शिवजीको वर पाएर शिवजीको पत्नी हुन सकुला। यसको अतिरिक्त कुनै प्रकारको कार्य सिद्धि हुन सक्दैन, किनभने उनी शिव, ब्रह्मा र विष्णुका पनि पूज्य, निर्विकारी तथा सदाशिव हुनुहुन्छ। म प्रत्येक जन्ममा उनैकी प्रिय दासी हुँ अनि उनी मेरा स्वामी हुनुहुन्छ। वरको प्रभावदेखि उनी ब्रह्माको भौँदेखि उत्पन्न भएर अनि म उनकै आज्ञादेखि वरदान स्वरूप नै पृथ्वीमाथि अवतीर्णित होला। ए ताता, तपाईँ घर जानुहोस्। मैले द्वितीयलाई आदेश दिइरहनेछु। अब तपाईँको कन्याको रूपमा जन्म लिएर शिव पत्नी बन्नुहोला। यस प्रकार दक्ष प्रजापतिदेखि राम्रो कुरा भनेर मनमा शिवजीको आज्ञा पाएर शिवजीको चरण कमलको ध्यान गरेर उनी देवीले पुनः भनिन्, हे दक्ष प्रजापति, परन्तु तपाईँको मेरो प्रणको हृदयमा याद राखिरहँला। मैले तपाईँसँग सत्य भनिरहेको छु, उनलाई झुटो नसम्झनुहोला। यदि तपाईँको कन्याको रूपमा जन्म लिएपछि मेरो निरादर गरौँला, तब म आफ्नो शरीरको छोडिदिनेछु, किनभने म सदैव तपाईँमाथि निर्भर रहनेछु। हे दक्ष प्रजापति, प्रत्येक सृष्टिको लागि यो वरदान तपाईँलाई दिएकी छु। म तपाईँकी पुत्री भएर शिवजीकी पत्नी बनुला। ब्रह्माजीले भने, दक्ष प्रजापतिदेखि यस्तो भनेर महेशानी शीघ्र नै अन्तर्ध्यान हुन गइन्। दुर्गा देवीको अन्तर्धान भन्ने जानेर उनी दक्ष प्रजापति पनि आफ्नो आश्रमतिर गए। उनी यस कारणदेखि प्रसन्न थिए कि दुर्गा मेरो घरमा कन्या रूप लिएर जन्म धारण गर्नेछन्। इति श्री शिव महापुराणे द्वितीय खण्डे सतीकण्ठे दक्ष वर प्राप्ति वर्णनं नाम प्रथमोऽध्याय। हरि ओम तत्सत् नमः। आज यति भने। यो चाहिँ धेरै छ कथा, त्यसो हुनाले भन्दै जानेछु। भन्दै साथीहरूले यो चाहिँ हेरी यसलाई चाहिँ के के कमी कमजोरी छन् त्यो औँल्याइदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवीराभीतिहर्तं पदं समन्ता। त्यो